एउटा फेरि नो रियाक्सन।
हिजोसम्म नजाने माथि आज जाने भए भोलि फेरि नजाने नै हुन सक्छ ताला ल्याइसकेपछि।
म त यहाँ त सक भएको अघि भर्खर भर्खर 5 मिनट भयो थाहा पाएको सक। म त फेरि म त अचम्मै लाग्यो कि फेरि के प्याकिङ नि गर्ने आइन है।
ओइ पछि बिहान 10 बजीतिर आएर बाउलाई डलर साट्न पर्यो भनेको, हिजोसम्म जाने थिएन।
प्र्याङ्क प्र्याङ्क। जानुपर्छ, पछि आउने अप्सन त हुन्छ नि त। त्यही सोचेको, पोजिटिभ भएर हिँडेको म त, पोजिटिभ माइन्डसेट, जे होला देखा जाएगा।
भोलि त अगाडि बढेछ भने रुसनले नै मै मै गर्ने हो।
साथ पाउँछ।
तँ कमजोरी भइस भनेदेखि त्यही आफ्नै घरको बुढाले नै हेर्छन् क्या, त्यस्तो हो नि त। अगाडि बढ्ने त आफै हो क्या। मजाले खुवाएर राख है भन्न म सक्दिनँ, तेरै भर पर्छ यसमा।
राम्रो मिलेर गरा हो
मिलेर तिमीहरू अगाडि बढाओ, त्यही हो।
होइन।
गिरी काली काली अखियाँ छकिया छकिया। Hi guys, very welcome back to part 2.
होइन, उहाँ लाइनमा घन्टी आयो, एयरपोर्टमा आएर गोर्खाले त्यहाँ पानी परेर
मेरो त आजकल भिडियो पनि डेली भइरहेछ, हेर्न चाहिँ मजा आएको छ कि आएको छैन, कतिचोटि तपाईँहरूलाई स्वागत गरौँ, I don't know.
बाउको किन्न पऱ्यो
अनि यहाँ चाहिँ I love है यो उसिनेको
ओरिजिनल
एकदम।
हामीले ओरिजिनल किनेको भनेको एकदम महँगो सिधा लाइनमा।
मगर। अनि
आज नि उहाँ एयरपोर्टमा आउँदाखेरिमा त हात पानी पछि राखेको बिल पनि खालिसकेको।
मेरो पिताश्री, माताश्री, भाउजूश्री यहीँ हुनुहुन्छ। कस्तो भइरहेछ?
सो टायर्ड।
सधैँ ऐपछि कस्तो भएको थियो र अहिले कस्तो हुन्छ र, के नै उपलब्धि गरेको छ र बेकारको।
कति छुच्ची आमा होला।
दाँत भएन आज त।
कस्तो भइरहेछ अरे, आफूलाई यहाँ दाँत दुखेर राना भइरहेछ, केही न।
गुदी गुदी खानु।
धन्न अझै भोलि बोलाएछ है डक्टरले, पर्सि बोलाएको जाउँदा जाने
होइन, यो दबाई त राख्न मिल्दैन अरे उहाँ।
मिलेन अरे। अँ त नि, त्यो त कान्छी पछि जाने हो नि त।
पछि जाने यहीँ एयरपोर्टमा बाउले छोडिदिन्छ गइगयो।
काठमाडौँ जानुहुन्न?
जानु
काठमाडौँ नजाने मेरो मम्मी बाबा जाँची रे,
के जाने त नि, अब रुसनको मम्मीहरू नि हुनुहुन्छ,
रुसन दाँत पनि ल्याइदिउँ बस।
जाँची रे मलाई।
तिमीहरू यहीँबाट प्लेनमा गए भयो भने, प्लेनमा गए भयो के हेर्न?
हेर्नु, यति हेपाई, यही हेपाई पछि मिस गर्नुहुन्छ, बुझ्नुभयो?
ए जसलाई मिसरे नि आफ्नो कालमा कोही जाने होइन, बेकार आफू गरी खाने हो, आफ्नो खुट्टा उभिएर, त्यही हो। अर्कासँग मागेर खान नपरोस्, झुकेर बस्न नपरोस्, त्यही हो।
अघि त रोइराख्नु भएको थियो, अहिले त चण्डी माता चढेछ।
त्यस्तो रुने रुने होइन त्यो त। अब यहाँ हुँदा नि कत्रो वास्ता गरेर माया गरेर छोरछोरी परेर रुने।
भाइ बोलाएर म यस्तो अनि फेरि जा तु जा।
तिमीहरू दुईजनाले उपलब्धि गरायो, बरु हामीलाई सक्छौ भने उता लगेर दबाई गरायो अस्ट्रेलियातिर लगेर।
मेन त ममको दाँतको अहिले
मम्मी चाहिँ, भाउजू चाहिँ क्रिम पठाऊ।
होइन, मलाई सुगरको, मलाई त क्रिम स्रिम अप्ठ्यारो छैन।
मेरो बाबा चाहिँ अनबोधर मान्छे हो कि, एकदम केही मतलब छैन, कसैको मलाई मतलब छैन।
तिमीहरू नै के खाने हो, के गर्ने हो, काममा एउटा जब नपाउन्जेलसम्म
बाबाको फेस।
गर्छन् यिनीहरू गरिहाल्छ होइन।
बाबा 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 हाँस्नु त। नाना तरिका मेरै घरमा रहेछन् सब तरिका। एउटा बोलेको पछि स्टप नहुने कि चण्डी माता हुने कि रोको रोइ गर्ने, अर्को हाँसेको हाँसे।
यस्तो यस्तो यो ठेगानै छैन। हिजो उहाँ हिजोसम्म नजाने माथि आज जाने भए भोलि
एउटा फेरि नो रियाक्सन।
अँ
फेरि नजाने नै हुन सक्छ ताला ल्याइसकेपछि।
म त यहाँ त सक भएको अघि भर्खर भर्खर 5 मिनट भयो थाहा पाएको सक। म त फेरि म त अचम्मै लाग्यो कि फेरि के प्याकिङ नि गर्ने आइन है।
ओइ पछि बिहान 10 बजीतिर आएर बाउलाई डलर साट्न पर्यो भनेको, हिजोसम्म जाने थिएन फेरि।
प्र्याङ्क प्र्याङ्क।
कति बजी अरे? मलाई पनि बिहान थाहा भएको।
10 बजे।
11 बजे, 10 बजे नि होइन,
एक 11 बजी, 12 बजी 12 बजी हो।
मेरो मलाई थाहा छैन, मेरो मलाई पनि थाहा छैन, त्यही भएर सबै सब भयो कि म नजाने नजाने भनेर नि। आज बिहान उठ्ने बित्तिकै ल जान्छु गइदिन्छु भएको।
पत्ता भन्छु नि त।
भमिट आउनु लाग्छ मलाई त्यो।
अनि सबैजना कन्फ्युज छन्, यो त गजनी रहेछ सोचेर घरको मान्छेहरू नि।
गल्ती होइन, तिमीले कुन फिल्म भन्छ अरे?
तिमीले चाहिँ अरूलाई गजनी बनाएको के?
अपरिचित रे के रूप छ,
अँ त्यही भन्थ्यो अघि मलाई नि, अपरिचित भाउजू थाहा छ फिल्म हेर्नु भयो अरे, त्यो त 50 चोटि।
अपरिचित रे।
के हो त्यो हिरोको नाम के हो? श्रीरङ्गम हो के हो?
उस्तै पऱ्यो पछि हिँड्ने बेला नजान पनि सक्छ।
गेटमै पुगेपछि के फेरि
म जान्ने बरु।
तपाईँ गएपछि, तपाईँ गयो भने त म जान्न होला, रोएर फर्किने आमा र छोरी।
भिडियो बनाएर आउँछ।
ठिकै छ फेरि सिङ्गापुर गला
ल गुड गर्नु, गुड गुड गर्नु।
सिङ्गापुर गएर यहाँबाट फर्किनु पर्छ क्या हो भन्दा ल्याएर फेरि आधा बाटो पुगेर मलेको पुगेर काठमाडौँ जान्न भने जस्तै।
हो त नि, यसको बोलेको ठेगान नि छैन, के हो के हो यो त।
ए जाम त खाना खान। छ्या, मलाई त अति यहाँ सबैले पेल्नै थाले।
पत्ता पहिले खाने पऱ्यो।
के बनाउनु भएछ भाउजूले? के के बनाउनु भएछ? यहाँ चाहिँ
त्यो खसीको मासु। ए।
This is खसीको मासु, खसीको मासु।
तरकारी।
That's तरकारी।
यता नि तरकारी।
That's पनि तरकारी।
अब खासै के म किचनबाट आएको गाइज, खासै मैले बनाउने भ्याइनँ क्या आज। अनि चटनी छ यता।
हामी त अब फ्यामिलीहरूले फ्यामिली टाइप्स हो कि।
आज त मैले अनि प्राउन बनाएको छु अनि काँक्रो।
त्यही हो।
रुसले खाँचो खाना खासै है।
खासै खानु भनेर नबनाइदिएको रे कि भाउजूले।
थकेर घिउ मैले आफ्नै हातले बनाएको।
घिउ छ।
घिउ छ।
घिउ, दुध र भात खाएर पठाइदिउँ कि?
दुध भात खाऊ आज त। लास्टमा दुध र भात।
दुध भात खाऊ अनि बाई बाई हो, त्यही हो।
कान्छी जान्न।
अब त्यहीँ पुगेपछि मात्रै होस आउँछ जस्तो भइसक्यो।
जाऊँ कि खाना कति कुरा गर्ने होला।
पछि दिन केही पछि खान्छौ।
हाम्रो अब सिरियस टक हुन्छ अरे कि यहाँ। रुप्सन मेरो घरमा कुरा गर्न आएको अरे।
डलर त कहाँ रे?
ऊ दुईजना।
अमेरिकामा छ अरे कति 3000।
भोलि साट्नुपर्छ डलर।
2500 भनेर मात्रै भने कि।
हेर्नुहोस् के भन्ने, यस्तै गाह्रो छ। सबै छक्क परेको छैन मलाई देखेर। म आफै छक्क परेको। मलाई कसैले गाली नगर्नु, बी पोजिटिभ जिन्दगीमा। जान्ने सोचेको थिएँ। मेरो अझै कतिचोटि भन्यो भने कम्फर्टेबल भएपछि भन्छु, तर अब धेरै छ यार कुराहरू। तर त्यही हो, पोजिटिभ भम, पोजिटिभ भम जाम, त्यही हो, जे हुन्छ राम्रोको लागि हुन्छ, त्यही हो। अनि मलाई कस्तो फिल भएको भने म चाहिँ लाइक मलाई एकदम गाह्रो भयो भने म फर्केर आउनु पनि सक्छु नि त। अनि भिडियो युट्युबमा भिडियोहरू राखेर पनि अरू साथीहरूसँग कुरा गर्दाखेरि पनि अलिकति क्लियर भयो नि त। लाइक अब अपर्च्युनिटी नै हो, जानुपर्छ, पछि आउने अप्सन त हुन्छ नि त। त्यही सोचेको, पोजिटिभ भएर हिँडेको म त, पोजिटिभ माइन्डसेट, जे होला देखा जाएगा। डलर महँगो भएको बेला परेछु त फेरि।
यो त धेरै अस्सीसम्म, 80, 82 हुन्थ्यो है, राम्रै हुने रेट त।
अस्ति रूपसँगै बर्थडेमा सबै फ्यामिलीहरू भेट्यो नि त। आधी रूपसनको फ्यामिली, आधी मेरो फ्यामिली थियो। अब आज चाहिँ रूपसनको फ्यामिलीहरू मेम्बर पनि कता कता बोलाउने, खाना खान जाने, त्यही त हो। मम्मी पनि जानु लाउनु भयो नि त। अनि सबै बिजी भयो, घरमा पनि मान्छेहरू आएको, अनि रूपसनलाई चाहिँ बोलाएको क्या, त्यस्तो हो कुरा। मम्मी बाबाले सम्झाउँदै थियो रूपसनलाई। तर यो कुरामा चाहिँ I'm so lucky होइन। मेरो बाबा, मेरो बाबा।
बिप गर्ने।
दाइ उठ्नुभयो, म सुत्ने। अब सुत्नु है।
बाबा पैसा हालिदिनु कसले भन्ने होला अब त बाबा है, चिल्याक्स।
भएन भने चाहिँ तैँले पैसा हाल्दैन भनेर।
बाबा पैसा हालिदिनु भन्छ अनि I love you भनेर पठाउँछ भन्दै बस्नुभयो थियो बाबा। रुनु भएको त्यस्तो रुनु पर्दैन कि, छोडिदिनु कि। ए मेरो बाबा सेकु रुनी होला दुईजना बुढाबुढी अहिले।
मम्मी त स्योर हो।
ए, मम्मी त अघि रोइसक्नु भयो कि मैले भिडियो नखिचेको।
ए हो?
रोइसक्नु भयो।
अब एयरपोर्टमा खिच्दियो।
अँ?
रोको त।
के?
अँ, पुग्छ अरे, झन् झन् धनी हुन्छ नि त, झन् धेरै आउँछ अरे त।
हेर्नु न।
धेरै आउँछ, यसो भिडियो बनाउने भइदियो। यहाँ चाहियो नि खुकुरी त्यतिमा।
यस्तै गरेको रहेछ अनि मलाई ट्याग गरेको अनि मैले सेयर गरिदिएको कि।
म त साइनो जस्तो लगाएको है, हेर्दै गएको त।
मेरो मम्मीहरू त गराउने मात्र मम्मी र बाबा।
अलि हावा हावा निस्केको। अहिले भर्खरै के बोल्छ, अहिले भर्खरै के बोल्छ।
ल हिँड्नु त जाम खान। ए, कति गराइराखेको होला मलाई इरिटेट लाउने।
म बा रुसन मात्रै बाँकी हो कि सक भएको र म सरताल भनेको सुनेको त साँच्चै त सकै भएको कि।
के चाहिँ फ्यामिलीमा पड गयो अरे।
भन नि त्यस्तो। हावा हावा आफै एक्लै बोले, एक्लै कुरा गरे। उ त्यो के हो भाउजू त्यो?
मलाई मेरो त केही इज्जत छैन यार मेरो घरमा।
आँप हो, पाकेको? कति सानो सानो हेर नि आँप।
ओके।
अन्डा जस्तै आँप यार।
है।
हेर्नु, कुखुराको अन्डा जस्तै आँप।
पाक्यो? एउटा खाऊँ न।
तिमीलाई भनेर ल्याइदिनु भयो हजुर।
गुलियो हुन्छ?
ए, उताबाट चितवनबाट।
अमिलो होला कि?
अमिलो गुलियो अरे, मिठो त मिठो छ अरे। तिमीलाई पनि थोरै पस्किदिउँ भात?
गुलियो हो।
कान्छी माया थोरै पस्किदिउँ। झन् अब अस्ति झन् पातली हुने।
ओहो, जिन्दा गुलियो क्या रसै आएको
मिठो अरे।
अस्ट्रेलिया गएको 2 दिनमा आउने भाउजू फेरि सक्ट।
होइन, दुई दिन सक् त हुन्न। दुई दिनमा त आउँदैन, बरु दुई दिन
आँखा मिचेर तल झरेको त तिमी आइसकेको।
त्यो त सिङ्गापुर नजाँदा।
सिङ्गापुरबाट डाइरेक्ट फ्लाइट बाबालाई।
त्यो त सक हुन्छ।
रुँदै बाबा म त सकिनँ आउँछु। एकचोटि म चाहिँ कस्तो हो भने मलाई घर चाहिँ जानै पर्ने टाइपको हो। अनि म एकचोटि एसएलसी पछि होला है।
मेरो बच्चा जन्मेकी त नि म सुत्केरी थिएँ।
अँ, 10 पछि, एसएलसी पछि म काठमाडौँ गएको। म अब एक्लै यस्तो अलिकति उस हुनु पऱ्यो भनेर गएको होइन। काठमाडौँमा फुपूको घर बसेको 2 दिन म त रोएर मलाई म भर्खर लिन आउनु लिन आउनु भनेर रोएर मेरो दिदी चाहिँ फेरि होस्टेलमा बस्थ्यो कि काठमाडौँमा नर्सिङ पढेको थियो। अनि दिदीले आफ्नो दिदीको साथीको मम्मी चाहिँ एयर होस्टेस, मलाई त्यहीँबाट लिएर गएर सब।
ए हो?
अँ, नित्या दिदीको मम्मी।
मलाई थाहा छैन क्या आज खासै।
म घर आएको त्यस्तो होमसिक हुन्छु।
अलिअलि तिमी त्यस्तै छौ संसारमा।
त्यस्तै हो।
बानी भएपछि त्यस्तै हुन्छ क्या। हामी अब म त बिहा 15 वर्ष भयो।
होमसिक हुन्छु कि। सुरुमा तपाईँलाई पनि भएको थियो होला है?
सुरुमा त लास्ट 2 महिना त लास्टै भएको थियो। एकदम याद आउँछ क्या बाबुआमाको। त्यो तिमी भएको नि आउँछ एकदम। बाउ आमाको घरमा जो जो छ नि सबैको आउँछ क्या। त्यो त अभियस, त्यो त मान्छेको नेचरै हो नि बिचरा होइन। बिचरा रुसनलाई खासै स्पेसल त छैन है रुसन, तरकारी दाल भात।
घरेलु हो कि।
अब खाना पनि छैन, टेन्सन भयो भने त्यही भएर।
के को टेन्सन रहेछ? रमाइलो भएको छ होला रूपसनलाई भित्रभित्र त ग्यास भयो।
बुढी जान के अरे छोरीलाई जान लाखा। ह्याप्पी ह्याप्पी त अब एउटा कुरा त ह्याप्पी त ह्याप्पी लाग्छ है तर।
खुसी छ होला होइन मजाले लगाएर। अस्तिसम्म त बिचरा स्याड थियो कि स्याड फेक रियाक्सन दिइरहेको थियो। अहिले त मरी मरी हाँसेछ। खै हेरौँ त मरौ कति भाग्यमानी रहेछ म जस्तो केटी पाएको।
गुलियो है कि खायो?
गुलियो।
एउटा खानु पऱ्यो।
खान्छौ? धोइदिउँ। यो छ गिलो।
अलिक पाकेको होला है।
यो त साह्रो हो। यो नि गिलो हो, यो नि गिलो हो, यो नि गिलो हो। कति सानो आँप हेर्नु न।
तर गुलियो
अँ ठिकै हो, त्यस्तो गुलियो नि होइन।
आँप त मैले ल्याउनु आँप त कति धेरै किनेर ल्याएको थियो, कति धेरै बेच्न ल्याएको थियो। त्यो गर्मीले क्या रुप्छन्, बाहिर निस्क्नु नलाग्ने गाडीबाट। खासै त घिउ हालिदिउँ थोरै, दुध हाल्दा घिउ हालेर थोरै मैले घर बनाएको।
रूपसनको लागि।
ए तिमीहरू अरू भने म तिमीहरूलाई सामान पठाउने पठाइदिन्छु बरु।
ए अँ।
1000मा त पुग्छ उहाँ एउटा किलो।
ए हो।
सस्तो हुन्छ कि त्यो भएर।
भाउजूले घिउ।
भाउजू घिउहरू
तपाईँको सामान आउने बेलासम्म मै आउँछु जस्तो।
होइन, नआए पनि।
भाउजू भाउजू घिउ पठाएको त घिउ भन्दा चाँडो कान्छी आएको। सक्नु भएको आयो रूपसनको खाना।
अलि भर्यासी हो है, भर्यासी व्यवहारिकाले।
सुन्नु न, भाउजूले भनेको घिउ पठाइदिन्छु रे। घिउ पठाउनु भन्दा अगाडि त मै आउँछु भनेको कि।
2 हप्ता आउनेलाई के को भएको छ?
अब भाउजूले कुर्ता पसल चलाउने सर्मीको।
यो के भएको यहाँ हेर न, यो मेरो टिकटकमा यो लिङ्क आएर किन बस्छ?
ओहो, काजीले कुर्ता पसल मैले सबै सामान बेचिदिएको अरे क्या। तपाईँको लाइक गरेको यो मान्छेहरूले।
अब तिम्रो कुर्ता पसल भाउजूले चलाउनुहुन्छ अरे।
होइन, यो
ओहो भाउजू के हो, के खबर सुन्नु पर्यो यस्तो?
होइन होइन, तपाईँले रिक्वेस्ट पठाउनु।
भाउजू केही भन्नु छैन रुप्सनलाई, हाम्रो के छोरीलाई राम्ररी राख, त्यस्तो केही भयो भने।
एक हप्ता
मलाई विश्वास छ रुसनमाथि।
आमामा
मलाई भन्न आउँदैन क्या फेरि। ल
ल मम्मी तपाईँ के भन्न चाहनुहुन्छ?
मैले भन्नु त।
अब रुसनले लिएर गएर राख्न भन्दा पनि अब दुवै मिलेर काम जब गरे दुवै मिलेर गर्न पर्यो विदेशको ठाउँमा।
अँ
यहाँ जस्तो कठैबाट भन्दैनन्, छ भने खाने साथमा आफ्नो खुट्टा उभिएर हिँड्ने हो। अनि अब दुख बिमारी हेर्दा भन्दा आफ्नो आफन्त आफ्नो मान्छेले सपोर्ट त्यसै भइहाल्छ होइन। अब त ल
हाम्रो छोरीलाई भन्नु न, ए अब त्यही सुत्छे उठ्छे त्यो बाहेक अरू कुरा भन्नु त।
दुध काट्देऊ है रुसन, थोरै दुध खान्छु, घिउ खान्छु।
मेरो छोरीलाई लगेर ल 1-2 महिना ल सुताएर मजाले खुवाएर राख है भन्न म सक्दिनँ, तेरै भर पर्छ यसमा।
बिहान राम्रो मिलेर गरा हो
मिलेर तिमीहरू अगाडि बढाओ, त्यही हो।
होइन?
एकदम दामी कुरा भन्नुभयो।
ल अरू केही भन्नु होइन, मेरो छोरीलाई यस्तो गर्न पाइन्न त्यस्तो गर्न पाइन्न भन्ने।
अरू के गर्छ केही उसको केही गल्ती छैन।
होइन, त्यसो त तिमी पनि आजकल पढे लेखेको छौ, त्यस्तो त उसले नि गर्दैन, तिमी नि त्यस्तो हुन्न नि, हुन्न नि।
तिम्रो भ्लग तिमीले मात्रै हेर्छौ र दुनियाँ संसारले हेर्छ नि, चेतना भए।
अब दुईजना पढे लेखेको छ, एउटाले त्यस्तो गर्दा नि गर्दैन, एउटा त्यस्तो भएर बस्ने नि होइन, डोमिनेट भएर बस्ने नि होइन।
अनि ऊ पनि पढ्दै जब गर्दै गर्ने हो उसको पनि। अब तिमी पनि राम्रो आफूलाई अब होइन, म यहाँ आफ्नो लागि अगाडि बढ्न पर्छ, म यहाँ बसेर नेपालमा अब पढाइ अनुसारको पनि हुन्न लेभल।
अँ त्यो त हो। अँ
अब हामी दुईजनाले अब यसरी एप्लाई गरिहाल्यौँ क्यारे, अब 2-4 वर्ष चाहिँ अलि राम्रो भइसकेपछि बल्ल नेपाल फर्क्यौँला भनेर अब तिमीहरूको सोचले तिम्रो सोच हुन पर्यो कि बस्नु पर्यो, नत्र अब म दबाई खाँदैछु एक हप्ता घुम्ने आउने।
गरम अँ अँ सन्चो छैन।
अब हामीले त जबरजस्ती आफ्नो छोरछोरी लिएर गएर उहाँ राख्न पनि सक्दैनौँ, त आफ्नो भरोसा नहुन्जेल
अँ अँ अँ
आउन पर्छ। अब त आफ्नो खुट्टा उभिने तेरो कुरो हो क्या, त्यो हो क्या।
तर मिठो भयो मासु पाकेको है।
अब फेरि हामीले नि अब आफ्नो खुट्टा यतिखेर पठाएदेखि म आफ्नो खुट्टा उभिन्थेँ, बाबुआमाले बाबुआमा त सधैँ बाँचिरहन्नन्, पढाइदिएछ लेखाइदिएछ, आफ्नो खुट्टा अगाडि बढ्ने त आफैले हो। भोलि त अगाडि बढेछ भने रुसनले नि मै मै गर्ने हो, गर्ने।
साथ पाउँछ। अँ
तँ कमजोरी भइस भनेदेखि त्यही आफ्नै घरको बुढाले नै हेर्छन् क्या, त्यस्तो हो नि त। अगाडि बढ्ने त आफै हो क्या, पढे होस् नहोस् दिमाग लाएर पढ्न बोल्नुपर्छ, ए हिँड्न पर्छ क्या, जे कुरा नि बढ्दै गर्ने अगाडि जाँदै गर्ने।
अँ हो।
अब यता नि अब सेभ गर्ने मान्छे छन्, उहाँ पनि अब पढे लेखे मान्छे छ गर्ने। अब आफूले चाहिँ ए मलाई कसैले हेरेन यस्तो नेगेटिभ सोच्ने होइन, नेगेटिभ छ भने नि आफूले पोजिटिभ सोचेर अगाडि बढ्न सिक्नुपर्छ।
अनि नेपालमा त अपर्च्युनिटी खासै छैन, उहाँ त छ कान्छी, अब गर्नुपर्छ।
अर्काले के सोचे भने पनि आफूले सोचेर गरेर बोल्ने हो।
दुईजना मिलेको अरे फेरि बाबा बाबा टम एन्ड जेरी।
साँच्चै सही कुरो हो नि त।
होइन, सही त सही कुरो त यही हो। म भनेको आज त म नि एग्री छु यो कुरामा त।
पहिला चाहिँ हुन्थेन भाउजू,
होइन, यो कुरामा यस्तो कुरा हामी बिच हुँदै हुन्न नि,
फर्स्ट टाइम एग्री भयो जस्तो
भाउजूलाई अलि आउनु कि
यस्तो भन्न आउँदैन कि मलाई है।
अब
होइन, म यस्तो कुरै हुन्न नि त घरमा है मम्मी, हाम्रो हुन्छ र।
के भन्नु, अब देखिराखेको छ तिमीहरूले आमा के थियो, कसो थियो, के भयो, कसो भयो, समाज कसरी राख्यो, आफू कसरी अगाडि बढ्यो, बच्चाहरूलाई नपढे आमाले बोर्डिङ पढाएर कसरी अगाडि बढायो।
आम्मामा मख्यान्छु।
आमामामामामामा, ल सिरियस चाहिँ टक होला जस्तो है।
तैँले जति मैले पढे भए त म देशै खाइदिन्थेँ,
अँ प्रधानमन्त्री नै हो नि, पढेँ मैले जति पढेँ भए।
देशै चलाएर कस्तोको बनाइदिन्थेँ मैले।
होम मिनिस्टर प्रधानमन्त्री सानो हो,
Home minister,
विदेश जाने मान्छेलाई पनि यहीँ रोकेर काम दिन्थेँ मैले भाइ गरिदिएँ।
होम मिनिस्टर, हाम्रो घरको होम मिनिस्टरलाई हेर्नु न यहाँ, होम मिनिस्टर।
मैले तरिका मेरो तरिकाले हिँड्ने त।
तर म सक्छु क्या अनि रुसन स्योर छैन है मम्मी।
स्योर लास्टमा नगएको गरेको भोलि फेरि प्लान चेन्ज, प्लान चेन्ज, म जान्न।
हुन नि सक्छ,
तर त्यो खिन्दा बनाएर बस्ने चाहिँ होइन क्या, जहाँ गए पनि क्या एक्लै भएँ भनेर त्यो मानसिक लिएर टेन्सन लिएर बस्ने पनि होइन।
विश्वास छ होइन है। अरूले के भन्छ के भन्छ भन्ने पनि सोच्ने।
जहाँ छु अर्काले जेसुकै भनोस्, आफ्नो खुसी हो, नराम्रो काम गर्न भएन, चोर्न भएन, फट्याइ गर्न भएन, झुटो कुरा बोल्न भएन। आफू रमाइलो गर्न मन लाग्यो नि ऊ त्यहाँ एउटा टिकटक बनाएर नाचेको त्यो कसले हेर्ला कसो हेर्ला नि।
सब यति हजार
विदेशमा झन् कति छिटो साथी बन्छन्, नेपालीले त कुरा काट्छन्। उहाँ त ए उफ्रिँदै हाइफाई गर्दै हिँड्यो भने गाडीबाट नि हाई भनेर हात उठाएर
तिमीहरू देखा चाहिँ गाडीभन्दा कति टाढा म स्टडी गर्ने।
कलेज
हिँड्छन्, गाडी चलाउने छन् नि।
रमाइलो गर्नु पर्यो भन्ने हो।
आफू चाहिँ एकदम ऊ हुन फ्यामिली हुन
ए नजिकै रहेछ त।
नजिकै हो, सिटीमै हुन्छ।
पर्यो क्या सबैसित क्या, सानो बच्चासित नि ठुलोसित नि फ्यामिली हुन, घर परिवारसँग छुट्टै भए पनि बाहिर गएर साथीहरूसँग फ्यामिली हुन पर्यो क्या।
अब कान्छी बस्छु नै भन्यो भने त घुम्दै घुम्दै आयो कि खासै रहर लाग्छ जस्तो लाग्छ यहाँ गएपछि कि अलिक माइन्ड फ्रेस हुन्छ जस्तो
ल हस् हस् हस्, यो भन्दा
यसरी
यहाँ त यही कोठामा
भन्दा रूपसनले आफ्नो खाना पनि भ्याइसक्यो, खाना पनि भ्याइसक्यो।
मम्मीको कुरा एकदम दामी।
म 10 महिना
मम्मी यस्तो हो कि मम्मीको कुरा तिमीलाई र मलाई मात्रै होइन कि नेपालको हरेक युवा वर्गको जेनेरेसनको मान्छेहरूलाई लागु हुन्छ कि।
अधिराज्य।
अब म अमेरिका हिँड्दाखेरिमा पनि उहाँबाट मलाई पार्कमा उफ्रिया देखेर यहाँ सीमालाई नि फोन गर्ने मान्छे नि भए।
अँ, त्यो उताको अमाजोनले सुसन दाल राखिदिउँ, मासु
त्यस्तो हुन्छन् किन अब
मेरो मम्मी त लास्टै
राखिदिउँ।
उफ्रिँदै।
एक्सट्रोभर्ट हो।
भयो भाउजू,
मेरो फिक्स भएर यहाँ सबसे खुसी भएको यो हो कि भेट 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 भयो, कोठा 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 भइरहेछ, यसलाई कपडा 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 भइरहेछ।
खुसी भयो। सबभन्दा एकदम खुसी भयो।
यो त खुसीले ऊ केही स्याडै होइन, स्याडनेस भन्ने मुखमै छैन। खै त्यहाँ के भनेको छ तैँले अस्ति मलाई जाने बित्तिकै अट्याक हो क्या तपाईँको रुम त। खै त्यहाँ त अट्याक गरेको अनुहार हेर।
बाबु चाहिँ स्याड भर्खरै।
म गएँ भने मेरो रुममा को बस्ने हो?
बाबु बस्छ, बाबुको सिङ्गल रुम बनाइदिनु,
एरिना बस्छु होला।
हेर्नुहोस्,
त्यो रुम बाबुको बनाइदिनु, बाबुको सिङ्गल बनाइदिनु, बाबु हेर्नु न सिङ्गल बनाउने भनेको
यो बनाउँछु यस्तोको। न न न न न,
क्लाकी।
तर म 2 दिनमा आइदिन्छु कि, अनि तिमीहरू क्लक हिट हुन्छ त्यसपछि नो मोर रुम्स। त खुसी खास् कि दुखी खास् त? रोएर हाँस्नु पनि फेरि रुम रुम रुम।
तपाईँले किन दुखी भयो कि फेरि?
यो त ऊ हाँसेको हाँसेको हो मजाले भनेको नत्र रुन्छस्।
के
के लाग्छ? बताएन म गयो भने रुन्नस्? खै हेरौँ त, यो स्योर रुन्छ कि बच्चाहरू। यिनीहरू त बिन्दास हो, म गएँ नि
होइन,
रुन्छस्?
बाबु त सेन्टी भएको थियो म जाने भन्दाखेरि।
नरुना तर
बाबु चाहिँ म जाने भनेर चाहिँ रोएको अरे खास, सोध न एकचोटि बाबुलाई।
भन्नु न भन्नु न।
किन किन रुने रे बाबु?
हो कि बाबु भन्नु?
निस्कि भन।
यो को हो? यो को हो? को हो? को हो? नो नो, तेरी काली काली अखियाँ, तेरी काली काली अखियाँ, दिल में छकियाँ छकियाँ, तेरी काली काली अखियाँ छकियाँ छकियाँ, तेरी काली काली अखियाँ छकियाँ छकियाँ। यति तिमीहरू दुईजना फ्रेन्ड होइन? यो म्याउले सिजुलाई कस्तो कोतारेर घाउै घाउ बनाइदिएछ नि, डेन्जर घाउ बनाइदिएछ बिचरा मेरो सिजु। यो देख्नुभयो? हेर्नु त यस्तो म कोतारेको यसले। ओइ त ब्याड गर्ल, ब्याड गर्ल। बिचरा मेरो सिजु सोजीलाई टर्चर गऱ्यो भने मलाई भन, यसको नङ काटिदिन्छु म। कोतार त अब तँलाई तँलाई। Bye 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 bye.
bye.